उहाँको शुभ आशिष हामीलाई प्राप्त होस् भन्ने कामना गर्दै जेनजी भाइ बहिनीहरूले यो नवीन परिवर्तनको लागि शहादत प्राप्त गर्नुहुने सम्पूर्ण जेनजीलाई र हाम्रा पितृहरूलाई एकमुष्ट सम्मान व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्छौँ र जो घाइतेहरू रहनुभएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र ती महान शहीदहरूको भावना अनुसार अहिलेको सरकारले भावनालाई कदर गरेर अगाडि भ्रष्टाचार मुक्त र सुशासनयुक्त देश निर्माण हुनेछ भन्ने अपेक्षा राख्छौँ र यो नयाँ बिहानी आएको छ, यो नयाँ बिहानी सधैँभरि बादल नलागोस्, उज्यालो भएर जाओस् भन्ने कामना गर्दै आजको कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुने प्रमुख अतिथिको लगायत सम्पूर्ण सर्जक स्रष्टाहरू र जो जो सर्जकहरूले कलम चलाउनु भएको छ, गीत गाउनु भएको छ, सङ्गीत गर्नु भएको छ र यो किताबमा जहाँ जहाँ लेखिएको छ, सजिएको छ यहाँ जति ती जम्मै सर्जक स्रष्टाहरू कति जीवित हुनुहुन्छ होला, कति दिवंगत भइसक्नु होला। दिवंगत हुनुहुहरूलाई मैले श्रद्धाञ्जली अर्पण गरेँ एउटा संस्थागत रूपमा र व्यक्तिगत रूपमा, समग्र रूपमा। र जो जीवित हुनुहुन्छ उहाँको कलम एकदमै दीर्घजीवित चलिरहोस्, निरन्तर रूपमा उहाँको सृजनाहरू सुवासित होस्, विश्वमा परिचित होस् भन्ने कामना गर्दै सम्पूर्ण सर्जक स्रष्टाहरूलाई श्रद्धा व्यक्त गर्दै अहिले यो कार्यक्रमको स्वागत भइसकेको छ। अब स्वागत गीतबाट स्वागत गर्ने हाम्रो कार्यक्रम रहेको छ। यो स्वागत गीत पनि साहित्य चौतारीलाई चौतारीमै लगेर चलाउनुपर्छ भन्ने हाम्रा तत्कालीन सचिव दिकमान बिरेजीको शब्द। र अर्को अनुरोध गर्छु, केशव दाई यहाँ हुनुहुन्छ, हरिनारायण सरहरू हुनुहुन्छ यहाँ। दिकमान बिरेजीको लिखित रूपमा कुनै दस्तावेज भेटिएको छैन अहिलेसम्म। उहाँको ठुलो योगदान छ, बहुविधाका मान्छे हुन्, पत्रकार पनि हो, उहाँ नाट्यकार पनि हो र जति पनि फुटकक उहाँको आर्टिकलहरू छ त्यो आर्टिकल कलेक्ट।